यदि नेचुरल्ली धेरै पैसा आफूतर्फ आकर्षित गर्ने हो, नेचुरल्ली धेरै पैसा कमाउने हो भने हामीले केही चिज आविष्कार गर्नु जरुरी छ, केही चिज सोल्युसन, समस्याको समाधान निकाल्नु जरुरी छ। त्यसपछि पैसा हामीतर्फ आकर्षित हुन सक्छ। हामीले हरेक दिन नेपालीहरूले 50 लाख भन्दा बढी हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गरेका छौँ र त्यो हाम्रो पात्रो जसले डाउनलोड गरेका छन् तीमध्ये 10 लाख नेपालीले हरेक दिन हाम्रो पात्रोलाई खोल्ने गर्छन्। यदि मैले हाम्रो पात्रोलाई खोलेँ र त्यहाँ गुगलको कुनै एउटा एड बज्यो भने त्यो एडको इन्कम कहाँ जान्छ भने त्यो चाहिँ त्यसको आविष्कार गर्ने शङ्कर उप्रेतीतर्फ जान्छ। त्यसरी म एकजना मात्र होइन, हामी मध्ये 10 लाख मान्छेले त्यहाँ आउने एडको इन्कम उहाँतर्फ आकर्षित गर्न मद्दत गरिरहेका छौँ। शङ्कर उप्रेतीले इन्कम गरिरहनु भएको छ। शङ्कर उप्रेतीले जस्तो कुन चिज आविष्कार गर्दा हामीलाई इन्कम हुन्छ त, त्यो चाहिँ हामीले समस्या खोज्नु पर्यो र दैनिक जीवनमा हामीले धेरै समस्याहरू भोगिरहेका हुन्छौँ र त्यसको सोल्युसन निकाल्नु पर्यो। जब शङ्कर उप्रेती परदेश जानुभएको थियो, ब्यागमा पछाडिपट्टि एउटा पात्रो हालेर जानुभएको थियो। त्यो पात्रो चाहिँ एक वर्षपछि त्यसको डेट एक्सपायर भयो, त्यसको डेट सकियो। त्यसपछि उहाँलाई अन्यल भयो कि आमा खुवाउने औँसी कहिले पर्छ, जनाई पूर्णिमा कहिले पर्छ भन्ने कुराको अन्यल भयो। त्यसपछि उहाँले के गर्नुभयो भने प्ले स्टोरमा हालिदिनु भयो एपको रूपमा। यदि हामीले चाहिँ कुनै एउटा प्रब्लम जो चाहिँ धेरै मान्छेको प्रब्लम रहेको छ र त्यसको सोल्युसन निकाल्यो भने हामीले नेचुरल्ली पैसा आफूतर्फ आकर्षित गर्छौँ। हामीले पैसाको बारेमा चिन्ता गर्नु पर्दैन, पैसा हामीतर्फ नेचुरल्ली धेरैभन्दा धेरै आउन सक्छ।